ओके, welcome यहाँहरू दुईजनालाई, नयाँ हिरोहरू दुईजना।
धेरै सबैजनालाई नमस्ते भन्न चाहन्छौँ।
Thank you sir.
हजुर, अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ यहाँहरू दुईजना?
अहिले चाहिँ हामी आफ्नो ठाउँ यानि कि झापा, म चाहिँ बिर्तामोड, ऊ चाहिँ
जाँदैछ। म अर्जुन धारा।
ओके, दुईजनै झापाको हुनुहुन्छ। अब झापाली जनतालाई भोट माग्नको लागि पनि जाँदै हुनुहुन्छ होला होइन विकासजी?
हजुर हजुर,
के भन्नुहुन्छ त्यहाँ गएर?
त्यही हो, अब उहाँहरूकै साथ सपोर्टले आज हामी यहाँसम्म होइन दुईजना, र अझै अब फाइनलमा पनि अझै साथ सपोर्ट दिनु होला हामीलाई भनेर त्यही भोट क्याम्पेनको लागि जाँदैछौँ।
ओके विकासजी, रामजी?
अब सबैजनालाई भेटघाट गर्नुको लागि एउटा मौका दिनुभएको छ भोइसले हामीलाई। सो सबैसँग भेटघाट गर्ने अनि भोटको अपिल पनि गर्ने, उहाँहरूको अलिकति माया हौसला बटुलेर ल्याउनुको लागि चाहिँ हामी जाँदैछौँ।
ओके, एउटा संयोग भन्नुपर्छ, तपाईँहरू दुईजनै झापाको हुनुहुन्छ, फेरि अब लिम्बू पनि हुनुहुन्छ तपाईँहरू दुईजना होइन? यसले गर्दाखेरि तपाईँहरूलाई गाह्रो परेको छ भनेर कतिपय तपाईँका फ्यान फलोवर्सले र कमेन्टमा आउने गर्छ, के भन्नुहुन्छ? तपाईँहरूलाई साँच्चै अलिकति गाह्रो परेको छ कि अथवा के छ, कसो छ?
यो कुरा कस्तो भन्दाखेरि अब हामी दुईजना लिम्बू पुग्नु भनेको चाहिँ एउटा चाहिँ गौरवको कुरा पनि हो, किनकि दुवैजना हामी एउटै ठाउँबाट त्यसरी पुगेको छौँ। अनि अर्को भनेको चाहिँ अब त्यो गाह्रो भन्ने कुरा भन्नुभयो होइन, त्यो भनेको चाहिँ गाह्रो हुँदैन, किनभने सम्पूर्णले हामीलाई मन पराइदिनु भएको छ। जस्तो हामी चाहिँ आफ्नो टिमको एउटा विनर जस्तै भइसकेको छौँ। तर अब विकासको पनि एकदम राम्रो छ, मेरो पनि राम्रो नै छ, सबैले मन पराइदिनु भएको छ। अब त्यो चाहिँ रिजल्टकै दिन थाहा हुन्छ के कति हुन्छ भनेर।
त्यस्तो साह्रो गाह्रो खासै छैन होइन। अब आफ्नो आफ्नो उसको सपोर्टर छुट्टै हुनुहुन्छ र धेरै पनि हुनुहुन्छ होइन, त्यसमा कुनै डाउटै छैन। मेरो पनि अब आफ्नै तर्फ छ, आफ्नै एउटा हुन्छ नि आफ्नै सपोर्टर छ भनौँ। त्यस्तो साह्रो अब बाढिन त बाढियो, पक्कै पनि बाढियो नि, अब दुईजना एकै ठाउँमै, अब दुईजना लिम्बू भएपछि बाँडिन त बाँडिहाल्यो।
तर जसले गरे पनि अब यहाँ हामी चाहिँ एकदम दाजुभाइ जस्तै।
तर हामी जे गरे पनि हामी दुईजना दाजुभाइ, हामी त खास सोल्टी पनि पर्छ सानो नाताले होइन, हामी दुईजना खुसी छौँ, यहाँसम्म आउनु पनि ठुलो कुरा हो,
ओके ओके, भनेपछि जसले जिते पनि दुईजना पुरै खुसी हो?
एकदम खुसी हो।
ओके, के छ सम्भावना चाहिँ कसको देख्नुहुन्छ? चारजना हुनुहुन्छ तपाईँहरू, आफ्नै सम्भावना कतिको, अरूको सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यो चाहिँ भन्न सकिँदैन, किनभने हामीलाई जनताको हातमा छोडिदिनु भएको छ। सो भन्न सकिँदैन। अब पहिलाको सिजन पनि अर्कैले जित्छ भनेर हल्ला थियो, तर अर्कैले जितेको थियो होइन। त्यही कारणले गर्दा त्यो भन्नै सकिँदैन, यो सबै जनताको हातमा छ र जनताहरूले हामी दुवैजनालाई धेरै माया र सपोर्ट गरिदिनुहुन्छ भनेर हामीले महसुस गरेका छौँ।
जे होस्, तर तपाईँको उपाधि चाहिँ पूर्वतिर नै जाने सम्भावना बढेर गयो होइन विकासजी, रामजी?
त्यो चाहिँ अब हाम्रो लागि चाहिँ गौरवको कुरा हुनेछ यदि जसले भए पनि।
त्यही अब हाम्रो पनि चाहना त त्यही हो होइन। अब जो रामले भए पनि मैले भए पनि अब उपाधि चाहिँ झापामै लाने चाहिँ हाम्रो चाहना चाहिँ छ।
यो फेरि उपाधि भनेको चाहिँ सारा नेपालको लागि नै हो।
हजुर, एउटा लास्ट एउटा सङ चाहिँ तपाईँको लभली अडियन्सलाई केही छ?
सङ त जसो गरेर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो।
हजुर,
Thank you so much, thank you very much, all the best प्रोग्रामको लागि। दाइ स्वागत छ, सँगै जाँदै हुनुहुन्छ?
Thank you.
Thank you.
हजुर, कहाँ जाँदै हुनुहुन्छ दुईजना सँगै?
अब रामको होम टाउन, होम जिल्ला झापा जाँदैछु।
ओके, एकदम माहौल चाहिँ कडा नै बनिसके जस्तो छ, जितको अन्तिम अन्तिम तयारीमा हुनुहुन्छ जस्तो छ तपाईँहरू दुईजनालाई हेर्दा, के छ सम्भावनाहरू?
सम्भावना त अब हेरौँ, अझै पनि समय छ। दर्शक श्रोताले रामलाई कतिको सपोर्ट गर्नुहुन्छ, कतिको मन पराइरहनु भएको छ, उहाँहरूको विशेष सपोर्टको खाँचो छ। सम्भावना त सबैजनाको छ, चारैजनाको छ। अब धेरैभन्दा धेरै भोट दिनु होला रामलाई, त्यही भन्न चाहन्छु।
खास झापामा चाहिँ तपाईँहरू दुईजनाको र विकासजीको पनि प्रोग्राम होला, खास के प्रोग्राम छ त्यहाँ चाहिँ?
रामले पनि दुई चार शब्द रामकै मुखबाट।
खास भनेको चाहिँ अब भोइसले हामीलाई एउटा सानो टाइम दिनुभएको छ आफ्नो होम टाउन भिजिट गर्ने र सबैलाई देख्ने र भोटको लागि पनि अपिल गर्ने, त्यसै गरी सबैको हौसला सँगै बटुलेर ल्याउनुको लागि चाहिँ एउटा सानो समय दिनुभएको छ, त्यसैको लागि जाँदैछौँ।
जस्तो यहाँ चाहिँ रामको लागि सपोर्ट गर्न जाँदै हुनुहुन्छ कि अथवा अरू प्रोग्रामहरू छन् दाइ?
मेरो त टु वे छ, दुइटै छ।
हजुर, ए
म रामलाई पनि सँगै हुन्छु र राम फर्किएपछि म फेरि मेरो सोहरू छ उतै, म फिकल पनि पुग्छु आज।
लास्ट इयर जस्तो तपाईँकोबाट स्टिल भएको कन्टेस्टेन्टले जित्नु भएको थियो, अब योपालि तपाईँले स्टिल गर्नुभएको कन्टेस्टेन्टले जित्ने सम्भावना बढेर गएको पनि भनिन्छ कतिपय अवस्थामा। रामको सोसियल मिडियामा एकदमै राम्रो फ्यान फलोवर्स पनि देखिएको छ, तपाईँ आफै चाहिँ त्यो सम्भावना बढेर गएको देख्नुहुन्छ कि के देख्नुहुन्छ?
मलाई त कस्तो लाग्छ, सोसियल मिडियामा त उसलाई एकदमै राम्रो मान्छेले राम्रो भन्नुभएको छ। उसको पर्फर्मेन्स, उसको आनी बानी, उसको एटिच्युड, उसले लिने कुराहरू, उसले बोल्ने कुराहरू, मान्छेले उसले धेरै फ्यान फलोवर कमाएको छ, खुसी लाग्यो।
यहाँसम्म आउँदाखेरि उसले यत्रो पब्लिकको सपोर्ट पाएको छ। अब बाँकी त अब सोसियल मिडियामा लाइक कमेन्ट्सले मात्रै पुग्दैन, खास चाहिँ जति लाइक कमेन्ट आउँछ त्यति नै भोट आउने हो भने त खै जित्छ कि, तर अब भोट कति आएको छ I don't know. जनताले, श्रोताले, विशेष गरेर दर्शकवृन्दहरूले कति भोट गर्नुभएको छ डिपेन्ड्स अन भोट जस्तो लाग्छ। अब पब्लिक सपोर्ट त एकदम छ, भोट पनि त्यस्तै आयो भने चाहिँ एकदम चान्स छ, हेरौँ।
जस्तो दाइ अब चारजना भनेको बेस्ट एमङ्स the best हो होइन, पक्कै पनि जसले जिते पनि उत्तिकै बराबरी हो। तर राम लिम्बूले किन जित्नुपर्छ तपाईँको टिमको एउटा कन्टेस्टेन्टले?
पहिला त मेरो टिममा छ, हरेक कोचले आफ्नो टिमले जित्छ भन्नु, जितोस् भन्ने चाहना हुन्छ, त्यसको आधारमा राम लिम्बूले जित्नुपर्छ। अब त्यो त सिम्पल कुरा भयो। त्यही माथि ऊ एकदमै डिसेन्ट कलाकार, एकदमै ट्यालेन्ट हो, एकदमै राम्रो छ उसको स्टेजदेखि लिएर गाउने गीतहरू, हरेक गीतहरूलाई उस्तै न्याय गरेर गाउन सक्छ। र एउटा मान्छेले ए टु जेड त गाउन नसक्ला, आफ्नो आफ्नो विधा हुन्छ नि, आफ्नो आफ्नो जनरा हुन्छ। उसले जुन जनरा क्यारी गरेर लाँदैछ र जुन जनरमा छ, सायद त्यो जनरमा उसले भोलिको दिनमा एउटा नेपाली म्युजिकले राम्रो कलाकार जन्मायो भन्ने फिल चाहिँ हुन्छ त्यो डेफिनेटली। किनभने मेरो यो छोटो सङ्गत 6-7 महिनाको सङ्गतमै मलाई फिल भएको छ। म जे कुरा सिकाउँछु धेर बेर नै लाग्दैन होला, 2 मिनटमा त्यो कुरो क्यारी गर्छ। इभन कुनै लाइन डाइलेक्ट बोलेर पर्फर्म गरिदिउँ न भन्दाखेरि इमिडिएटली गरिदिनु सक्छ क्या। यो भनेको चाहिँ थोरै मान्छेमा हुन्छ, सबैले यो कुरा लिएर आएको हुँदैन। ऊ भोलिको लागि एउटा उसको जनरमा राम्रो स्टार हुनसक्छ जस्तो लाग्छ, यदि सबैको सपोर्ट पायो भने र उसले पनि थप मेहनत गर्दै गयो भने।
ओके राम, अब तपाईँले चाहिँ आफूले किन जित्नुपर्छ जस्तो लाग्छ? किनभने दर्शकलाई त कतिपय रिजनहरू पनि दिनुपर्ने हुन्छ होइन, त्यसकारण केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
वास्तवमा अब जित्नु भनेको चाहिँ हामी चारैजनाले जितेरै आएको, किनकि हामी आफ्नो कोचको विनर रे हो, फाइनलिस्ट चाहिँ हो। त्यसै गरी अब सबैजनाकै ड्रिम हुन्छ एउटा जित्ने भन्ने चाहिँ, जस्तै सबै कोचको पनि आफ्नोले जिताउनेको लागि लाग्नु भएको छ। तर अब सबै श्रोता जनताको हातमा छ कसलाई जिताउने भन्ने। आखिर हामी चारैजना नै उत्तिकै छौँ, सबै समान रूपमै छौँ। अब त्यो चाहिँ सबै जनताको हातमा, त्यही भएर चाहिँ छोडिदिनु भएको, कसले कति धेरै कसलाई माया गर्नुहुन्छ त्यही कुरा नै।
प्रमोद दाइ, अरू भोइस हेर्ने तपाईँको फ्यान फलोवर्सलाई के भन्नुपर्ने?
ए thank you so much अहिलेसम्मको यो साथ सपोर्टको लागि। समग्र भोइसलाई नै माया गरिदिनु भयो। लास्ट इयरभन्दा यसपालि झन् धेरै गरिदिनु भयो। अब यति चाहिँ फिडब्याकहरू दिनुभएको छ एउटा राम्रो सोको लागि, त्यसको लागि आभारी छौँ। र हामीले यो 7-8 महिनाको पिरियडमा एकदमै नेपालमा एउटा राम्रो सो दियौँ भनेर सबै होल युनिट लाग्यौँ, यसको लागि सबैले सपोर्ट गरिदिनु भयो, नेपालमा यस्तो राम्रो सो आयो भनेर। त्यही माथि अब चारजना सबै फाइनल रामले भने जस्तो चारजनै अब आफ्नो आफ्नो टिमबाट विनिङ गरिसक्यो। र अब राम एउटा राम्रो ट्यालेन्ट भएको हिसाबले मेरो टिममा छ, मैले त स्वतः मलाई उसलाई भोट दिनु भन्छु। अझै पनि समय छ, 2-3 दिनको, 2 दिन जतिको अझै 3 दिन जतिको अझै समय छ। तपाईँहरूको एक भोट दुई भोटले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट दिनुहोला। एउटा चाहिँ मलाई पर्सनल पनि राम्रो लाग्छ, मेरो टिमको मात्रै नभएर राम भोट दिनुहोला। Thank you so much. ढिलो पनि भयो, Flight उड्नु।
Thank you. हजुर रामले लास्टमा केही छोटो?
अन्तिममा सबै सम्पूर्णले टिम प्रमोद हामीलाई माया गरिदिनु भएकोमा, यो भोइस अफ नेपाल पुरैलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि भोटको लागि चाहिँ रामको कोड चाहिँ 08 र नेपालबाट, भारतबाट, कतारबाट म्यासेज गर्न सकिन्छ।
08 हो,
यदि सकिँदैन भने धेरै ठाउँबाट कन्फ्युजन छ कसरी भोट गर्ने। मेरो पेजमा यति म्यासेज आएको छ कि मैले हेर्न सकेको छैन। प्रभु पेको एप डाउनलोड गरेर त्यसलाई रजिस्टर गरेर त्यहाँभित्र गइसकेपछि तपाईँले रामलाई भोट गर्न सक्नुहुन्छ, जति पनि भोट गर्न सक्नुहुन्छ।
सबैले मन खोलेर भोट गरिदिनु होला।
All the best, all the best, all the best.
Thank you.
हस्, thank you.
ढिला भइसक्यो
एकचोटि फोटो खिचिदिनु न मलाई पनि। मलाई
यो फोन
मैले धेरै भोट गरिरहेको छु।
के भन्न चाहनुहुन्छ रामजीलाई?
All the best Ramji winner हुनुपर्छ। Thank you, photo खिचिदिनु। हस्, thank you, thank you.
हस्, हामीलाई ढिलो भयो है।
हस् हस्, thank you, all the best.
डिजर्भिङ, उहाँलाई एकदमै भोट गरिरहेको छु। जसको फोन भेट्छु मैले सबैजनाकोबाट, कलेजमा पनि होइन, सबैजना साथीहरूकोबाट फोन भेट्ने बित्तिकै मैले भोट गरिरहेको छु क्या उहाँलाई। Thank you. हजुर, हामी फ्यामिली सबैजनाले सपोर्ट गरिरहेछौँ। अब यस्तो हो नि त, अब उहाँ हाम्रो आफन्त त कोही पनि पर्नुहुन्न होइन, तर उहाँ चाहिँ एकदमै राम्रो भएर होइन, अब के भन्ने, हाम्रोलाई भन्दा नि राम्रोले जित्नुपर्छ जस्तो लाग्छ कि। अब सबैजना आफन्त त कोही पनि हुनुहुन्न, तर पनि उहाँ मन परेको भएर। हस्, thank you.
हेर्नु बोल्न गाह्रो छ, मारेको छ नि हो। Thank you. हामी राम्रो टाइटल राखेर राम्रो राख्छौँ। Thank you दाइ। All the best guys. Okay,
उहाँ चाहिँ फिकल दाजु, फिकल कि
केही नगर न, उपरबाट चुइँ चुइँ हिँड्दै आऊ अनि हामीलाई माया गरिदिनु होला।